र क्रिस्चियन जीवन पनि कहिलेकाहीँ यस्तै छ, हैन। कहिलेकाहीँ हामी के हुन्छ, बडो थकित हुन्छौँ, कहिलेकाहीँ हामी एकदमै शरीरमा थाक्छौँ, हाम्रो हृदय पनि बडो थाक्छ। हामी प्रार्थना गर्छौँ तर उत्तर आउँदैन, है। हामी प्रचार गर्छौँ तर मानिसहरूले त्यो कुरा सुन्दैनन्, बुझ्दैनन्, है। हामी सिकाउँछौँ तर मानिसहरू परिवर्तन हुँदैनन्, हैन। हामी सेवा गर्छौँ तर कसैले हाम्रो के गर्दैन, सेवाको कदर पनि गर्दैन। कति समय हाम्रो जीवन पनि ठ्याक्कै यस्तै छ। पावलले भने जस्तो यहाँ हामी भलाइ गर्न नथाकौँ भन्छ, तर हामी थकित भइरहेको हुन्छ कति समय, है। तर प्रश्न आउँछ, अब खै त न प्रचार गर्दा कसैले सुन्छ, न त सेवा गरेको कसैले देख्छ, हैन, न त प्रार्थना गर्दा उत्तरै आउँछ। अब किन गर्नु पर्यो त, हैन, राम्रो काम, असल काम परमेश्वरले भनेको जस्तो किन गर्नु पर्यो त भन्ने कहिलेकाहीँ एउटा प्रश्न आउँछ। अनि कहिलेकाहीँ के मैले जे गरे पनि कसैलाई फरक परेको छ र भन्ने एउटा प्रश्न पनि आउन सक्छ, हैन। तर परमेश्वरको वचनले हामीलाई भन्छ हामी चाहिँ भलाइ गर्न नथाकौँ, हैन। कसैले देखोस् वा नदेखोस्, हैन, कसैको जीवन परिवर्तन होस् या नहोस्, हाम्रो प्रार्थनाको उत्तर आओस् या नआओस्, हैन, हबक्कुकमा भने जस्तै चाहे हाम्रो जीवनमा सुधार होस् या नहोस्, हामी चाहिँ असल गर्न, भलाइ गर्न नथाकौँ भन्छ बाइबलले चाहिँ, है। र पावलले यस खण्डमा विश्वासीहरू कहिले थाक्दैनन्, विश्वासीहरू एकदम सधैँ बलिया हुन्छन्, सधैँ सफल हुन्छन् भनेको छैन पावलले चाहिँ। तर पावललाई थाहा थियो कि परमेश्वरका जनहरू पनि थाक्छन्, क्रिस्चियनहरू पनि थाक्छन्। र त्यसै कारण पावलले भन्छ हामी भलाइ गर्न नथाकौँ। र परमेश्वरले हामीलाई यो वचनबाट बडो महत्त्वपूर्ण कुराहरू सिकाउन चाहनुहुन्छ। र यहाँ नथाकौँ मात्रै भनेको छैन, परमेश्वरले यहाँ के गर्नुभएको छ, एउटा एकदमै मिठो, एकदम गहिरो प्रतिज्ञा पनि उहाँले दिनुभएको छ। यहाँ लेखेको छ, किनकि हरेस खाएनौँ भने हामी ठिक समयमा कटनी गर्नेछौँ भनेको छ। आमेन। त्यस कारणले यहाँ एउटा प्रतिज्ञा पनि छ, तर फेरि त्यो सँगसँगै शर्त पनि छ। प्रतिज्ञा पुरा हुनलाई हामी शर्तलाई पालन गर्नु पर्यो, बल्ल परमेश्वरको प्रतिज्ञा के हुन्छ, पुरा हुन्छ। परमेश्वरको वचनमा धेरै प्रतिज्ञाहरू छन्, तर ती प्रतिज्ञाहरू सँगसँगै शर्तहरू पनि जोडेर आएको हुन्छ। माग त तिमीहरूले पाउनेछौ भने त होइन, पाउनलाई के गर्नु पर्यो, पहिला शर्त पालन गर्नु पर्यो नि त। शर्त के छ, माग्नु पर्यो क्या पहिला, हो कि होइन? भेटाउनलाई त खोज्नु पर्यो कि परेन? हो, त्यस्तै भनेको हरेक वचनमा के छ, एउटा प्रतिज्ञा छ भने त्यसको लागि एउटा शर्त पनि छ त्यहाँ छ। र ठ्याक्कै यहाँ पनि के छ, परमेश्वर भन्नुहुन्छ हामी भलाइ गर्न नथाकौँ, तर हामी ठिक समयमा कटनी गर्नेछौँ। तर के भयो भने चाहिँ गर्नेछौँ भन्दाखेरि चाहिँ यहाँ भनेको छ हरेस खाएनौँ भने भनेको छ। के गरेनौँ भने, हो, हरेस खाएनौँ भने चाहिँ के छ, हामी ठिक समयमा हामीले कटनी पनि गर्ने।